हेलो अनि नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ असल साथी अनलाइन टिभी। हामी छौँ आज क्राउडमा। क्राउड आज आइपुगेको छ जिएमसी कलेजमा, जहाँ विक्रमको एउटा पर्फर्मेन्स रहेको छ। बिक्रम बराल जो नेपाल आइडल सिजन 2 को चाहिँ एउटा भव्यका साथ एउटा दावेदार प्रस्तुत दिने एउटा व्यक्ति हुनुहुन्छ, जो चाहिँ एकदम भर्सटाइल सिङ्गर पनि हुनुहुन्छ। सिङ्गर भन्नै रुचाउँछु म, किनकि उहाँले एउटा गीत पनि गाइसक्नु भएको छ होइन। उहाँको यहाँनिर केही प्रस्तुतहरू छ, हामी हेर्नेछौँ कस्तो हुँदैछ उहाँको प्रस्तुत, हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँको क्राउडलाई पनि सोध्नेछौँ कतिको मन पराउनुहुन्छ विक्रमलाई पनि। आउनुहोस्, हामी इन्ट्री गरौँ।
स्वागत गर्न चाहन्छु। अब हामी बिक्रम बरालको अन्तिम प्रस्तुतिमा छौँ। यदि हाम्रो विद्यार्थी साथीहरूलाई बिक्रम बरालले यो गीत गाइदियो भन्ने तपाईँहरूको डिमान्ड छ भने यो नै अन्तिम हुनेछ। कृपया तपाईँहरूको डिमान्ड छ भने भनिदिनु होला।
देख्नुहुन्छ तपाईँहरूले जेएमसी कलेजमा एकदमै धेरै क्राउड भइरहेको छ। यो क्राउड किन भइरहेको छ भनेर सोच्दै हुनुहुन्छ होला, जहाँ नेपाल आइडलको फाइनलिस्ट बिक्रम बरालको प्रस्तुति भइरहेको छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर क्राउड देखिरहेका छौँ हामीले। यहाँ मैले देख्दैछु यहाँ बिक्रम बरालको ड्याडी हुनुहुन्छ, बिक्रम बरालको बाबा र एभ्री वान टेलिभिजनको डाइरेक्टर पनि यहाँ मेरो अगाडि हुनुहुन्छ। कस्तो लाग्दैछ छोरालाई यस्तो प्रस्तुति गरिरहेको देख्दाखेरि? हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग यहाँ बिक्रम बरालको बाबा हुनुहुन्छ, उहाँलाई सोध्नेछौँ छोरा यसरी प्रस्तुत गरिरहेको र यति धेरै क्राउडले चाहिँ उहाँलाई मन पराइरहेको देख्दाखेरि कस्तो लागिरहेको छ? तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, ए नमस्कार, म बिक्रम बरालको बाबा हुँ।
तपाईँलाई स्वागत छ कार्यक्रममा।
अब अहिलेसम्म चाहिँ अब राम्रो भइरहेछ विक्रमको होइन। अब
तपाईँलाई कस्तो लागिरहेको छ अहिले यति धेरै क्राउडले पनि विक्रमलाई मन पराइरहनु होइन, इभेन जजहरूले पनि यति धेरै मन पराउनुहुन्छ, नेपालको होलले मन पराउनुहुन्छ, पोखराले त झन् मन पराउनु नै भयो। तपाईँलाई कस्तो लाग्दैछ?
पोखराहरूले सबैले मन पार्नुभएको छ होइन। अब बिक्रम बराल भनेपछि ऊ मान्छे एकदम चाहिँ हाइलाइटको मान्छे हो। अब देश विदेशको अब पोखरेली चाहिँ इष्टमित्रहरूको लागि ऊ हाइलाइटमा बसेको छ, हातमा बसेको छ। पोखराहरूले अझै पनि यहाँसम्म ल्याउनुपर्छ। देश विदेश बस्ने साथीभाइहरूले, दिदीबहिनीहरूले, अब इष्टमित्रजनहरूले अझसम्म यहाँसम्म ल्याउनुपर्छ। अझै पनि उहाँले विक्रमलाई हातमा लिएर उहाँले चाहिँ अझै पनि उहाँले विक्रमलाई जिताउनुहुन्छ भन्ने मेरो चाहिँ ठोस आधार छ।
तपाईँ एकदम खुसी हुनुहुन्छ,
म खुसी छु,
छोराप्रति सेटिस्फाई हुनुहुन्छ एकदमै धेरै?
एकदम राम्रो छु। बिक्रम बराल आउँछ भने म खुसी भइरहेको छु।
एकदम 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 विक्रमले जित्नु पनि पर्छ, किनकि उहाँको आवाजदेखिबाट लिएर क्राउडले पनि एकदमै धेरै मन पराउनुहुन्छ। तपाईँ स्वयं के भन्नुहुन्छ, विक्रमले जित्नुहुन्छ होला?
म यो खुसी छु। विक्रमको स्वर गला एकदम राम्रो छ। विक्रमले स्वर गलाले गर्दा पनि विक्रम अगाडि बढ्न सक्छ भन्ने म पुरा आशा गर्छु।
जब छोरालाई आफ्नो बुबाको यति धेरै आशीर्वाद हुन्छ भने तबसम्म छोराले सधैँभरि जे पनि गर्न सक्ने आँट बोकेको हुन्छ। पक्कै पनि उहाँको आशीर्वाद छ र त बिक्रम यतिसम्म अगाडि बढेको छ। हुन्छ, तपाईँलाई धन्यवाद।
हस् हस्, नमस्कार।
र मलाई धेरै विश्वास छ हजुरहरूले मलाई धेरै साथ, माया, सपोर्ट दिनुहुन्छ भनेर। र यही माया, साथ, सपोर्टले म धेरै अगाडि बढ्नेछु। सो प्लिज मलाई भोट गर्नुहोला। भोटिङ डिटेल्स हजुरले यहाँ पनि देख्न सक्नुहुन्छ। यदि हजुरलाई जानकारी छैन भने हजुरले 03 टाइप गरी त्यसलाई 31009मा सेन्ड गर्न सक्नुहुन्छ। त्यसैले अनलाइन भोटिङको लागि हजुरले Respect and Rise app download गर्न सक्नुहुन्छ। धन्यवाद।
यहाँ पछाडि देख्दैछौँ बिक्रम बराललाई, जसले चाहिँ सुर ताल लाउनको लागि सिकाउनु भयो आदरणीय गुरु नमराज गुरु सर। हामी उहाँलाई सोध्नेछौँ कस्तो लाग्दैछ बिक्रम बराललाई यस्तो प्रस्तुति गरिरहेको देख्दाखेरि, नेपाल आइडलको त्यो मञ्चमा पुग्दाखेरि कस्तो लागिरहेको छ, हामी उहाँसँग सोध्नेछौँ। आउनुहोस् गुरु, नमस्कार, तपाईँलाई स्वागत पनि छ है।
हजुर नमस्कार। हजुर धन्यवाद।
कस्तो लाग्दैछ बिक्रम बराललाई तपाईँले सिकाउनु भयो एउटा स्वर थप्नको लागि, तपाईँ चाहिँ अब यसरी देख्दै हुनुहुन्छ बिक्रम बराललाई होइन, यति धेरै प्रगति भएको तपाईँलाई कस्तो लाग्दैछ?
एकदम एउटा गुरुको लागि एउटा चेलाहरूको यस्तो प्रगति देख्दा एकदम खुसी लाग्नु स्वाभाविकै हो। त्यसमा पनि ऊ अब मेरो मात्रै होइन, एउटा विद्यार्थी मात्रै होइन, ऊ सम्पूर्ण पोखरेली पश्चिमाञ्चलको गण्डकी मात्रै नभएर नेपाल, सम्पूर्ण नेपालको सङ्गीतको एउटा शान हो भएर आइरहेको छ। र अब आशा छ भविष्यमा उसले चाहिँ एउटा म्युजिक क्षेत्रमा एकदम राम्रो गर्नेछ र एउटा चाहिँ हामी सबैको इज्जत राख्नेछ र नेपाली सङ्गीतलाई पनि अझ माथि उठाउने क्रममा उसको पनि त्यत्तिकै रूपमा भूमिका रहनेछ।
बिक्रम बरालले नेपाल आइडल जित्नुपर्छ कि पर्दैन?
हजुर।
बिक्रम बरालले नेपाल आइडल जित्नुपर्छ कि पर्दैन होला?
एकदमै। यदि वास्तवमा हरेक प्रतिभा प्रतियोगितात्मक कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रममा चाहिँ अब अलिकति क्वालिटीले भन्दा क्वान्टिटीले जितिरहेको अवस्थामा कहिलेकाहीँ कस्तो हुन्छ, थर्ड फोर्थले चाहिँ एकदम म्युजिक इन्डस्ट्रीमा राम्रो गरिरहेको हुन्छ। त्यो गर्दाखेरि कार्यक्रमको लागि पनि अप्ठ्यारो परिरहेको अवस्थामा हामी चाहन्छौँ बिक्रमलाई जजले त विनर बनाइसक्नुभयो, तर अब हाम्रो खाँचो छ प्रतियोगितामा भिडिसकेपछि भोटको पनि आवश्यकता भएको हुनाले उसले जित्नु नि पर्छ र जिताउनु पनि पर्छ।
बिक्रमलाई जिताउनको लागि नेपालका जनताहरूले के गर्न सक्छन्, कसो गर्न सक्छन्?
नेपाल देशभित्र रहनुभएका र बाहिर रहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूले यथाशक्य भोट गर्ने भोट र आर्थिक दुवैतर्फबाट चाहिँ सहयोग गर्नुभयो भने अवश्य जित्छ उसले। र सबैतिरबाट चाहिँ उसलाई सपोर्ट भएको अवस्थामा अब मात्रै भोटको मात्रै खाँचो छ।
गुरु स्वयंले भन्दै हुनुहुन्छ सपोर्ट चाहिएको छ बिक्रम बराललाई नेपाल आइडलको त्यो ताज जित्नको लागि। त्यसैले तपाईँको सपोर्ट र तपाईँको साथको लागि चाहिँ उहाँ आफैले अपिल गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु म।
एकदम धन्यवाद एकदम यो अवसरको लागि र यहाँहरूको मिडिया लगायत सम्पूर्णबाट म फेरि अनुरोध गर्न चाहन्छु, बिक्रम बराललाई जिताउँ र एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा राम्रो प्रतिभावान कलाकारलाई अगाडि बढाउँ। धन्यवाद।
हाम्रोलाई होइन कि राम्रोलाई जिताउँ भन्ने एउटा अभियानै चलिरहेको छ यहाँनिर। तपाईँहरूको भोटको हामी अपेक्षा गर्दछौँ। हामी यहाँ सोध्नेछौँ दाइलाई कस्तो लाग्दैछ बिक्रम बराल?
ए धन्यवाद। मलाई त अब खास गरिकन हाम्रो विद्यार्थी पनि, म जनप्रिय क्याम्पसको सहायक क्याम्पसी हो र हाम्रो यहाँको एउटा प्रोडक्ट पनि हुन्, त्यसपछि यो क्षेत्रका पनि हुन् र सँगसँगै प्रोडक्ट मात्रै नभएर उसको जुन कला र गला जुन हामीले हेरिराखेको छ अत्यन्त राम्रो छ, एकदम प्रशंसा गर्ने खालको छ।
हजुर,
यस्ता कला र गला भएकाहरू राष्ट्रिय स्तरमा जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हिसाबमै हामीले हेरेका छौँ।
तपाईँ बिक्रम बरालको टिचर हुनुहुन्छ।
हजुर, म यहाँको सहायक क्याम्पसी पनि, मैले उसलाई बिबिएतिर पढाएको पनि हो।
हजुर,
त्यसो भएको हुनाले उसको अत्यन्त राम्रो छ र ऊ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
उसको गायकी त एकदम राम्रो छ, सबैले प्रशंसा गर्छन् होइन। तपाईँ एउटा टिचर हुनुहुन्छ, उहाँको कस्तो हुनुहुन्थ्यो उहाँ पढाइमा?
पढाइमा पनि नराम्रो होइनन्। अब हुन त त्यहाँ दुई सेक्सन थियो बिबिएको एट सेमिस्टरको बेलामा, अघि पनि कुरा भएको थियो, मैले एमा पढाउँथेँ, उनी बीमा थिए। तर पनि पढ्ने बेलामा पनि त्यति साह्रो मेहनती हुन् उनी, मेहनतै गर्थे। र त्यसपछि त्यहाँ हेर्दा पनि अब कहिलेकाहीँ क्याम्पसका कार्यक्रमहरूमा पनि गाउने गर्थे। त्यहाँबाट हामीलाई के लाग्थ्यो भने यिनले चाहिँ राम्रै गर्नुपर्छ भन्ने लाग्थ्यो।
आफूले पढाएको एउटा स्टुडेन्ट एउटा नेपाल आइडलको त्यति धेरै ठुलो मञ्चमा चाहिँ एउटा प्रस्तुत गर्दै हुनुहुन्छ, त्यति धेरै नेपालीहरूले चाहिँ मन पराउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो फिल हुँदैछ यतिखेर?
होइन, so we are feeling so proud. अब एउटा क्षेत्रका अरूलाई त आफ्नो क्षेत्रको भनेपछि माया नलाग्ने कुरै भएन भने सबभन्दा चेला विद्यार्थी भनेको अत्यन्त, त्यसै विद्यार्थी भन्ने बित्तिकै एकदम प्राउड नहुने कुरै भएन। त्यसमाथि यस क्याम्पसमा पढेको विद्यार्थी एउटा राष्ट्रिय स्तरमा पुग्न खोज्दा त we are so proud.
कसैले आशीर्वाद दिँदैछन् त कसैले प्राउड फिल गर्दैछन्।
वा।
बिक्रम बरालको प्रस्तुति कस्तो लाग्दैछ?
राम्रै लागिरहेछ। सोचिरहेको छु यसपालि चाहिँ मैले पनि भोट गरौँ। अहिलेसम्म हेरेको चाहिँ छैन, अब चाहिँ हेर्नु मन लाग्यो।
त्यसो भए भोट गर्नु भएको छैन, अब गर्नु पर्यो नि भोट।
अहिलेसम्म गरेको छैन, अब गर्नु पऱ्यो। अब राम्रो गाउनु हुँदो रहेछ, अहिलेसम्म हेरेको पनि थिएन, अब आजबाट चाहिँ हेर्नु पर्ला भन्ने सोचिरहेको छु अब।
तपाईँले मात्रै भोट गर्ने होइन कि अब तपाईँको साथीहरू सम्पूर्ण फेसबुकमा भएको सम्पूर्णलाई चाहिँ तपाईँले भन्नु पऱ्यो कि बिक्रम बराललाई भोट गर्नु पऱ्यो, किनकि बिक्रम बरालले राम्रो गाउनुहुन्छ। त्यो भन्नुहोस् त तपाईँले।
हजुर, त्यो मेरो साथीहरूलाई चाहिँ म सबैलाई कन्सल्ट गर्छु र सबैलाई भन्छु पनि कि मेरो साथीहरूलाई अब सबैले भोट गरोस् र हाम्रो दाइलाई जिताउनु पऱ्यो। हाम्रो कलेजको दाइ चाहिँ भए पनि एउटा, अनि बिक्रम बराल भनेपछि चाहिँ जे होस् फेमस हुनु पऱ्यो। सबैले अब राम्रोसँग भोट गऱ्यो भने जित्नुहुन्छ भन्ने अपेक्षा गरेको छु।
है, कस्तो लाग्दैछ बिक्रम बरालको प्रस्तुति? आज जेएमसी कलेजमा बिक्रम बराल चाहिँ हुनुहुन्छ होइन, तपाईँहरू पनि सायद गीत गाउनुहुन्छ होला होइन, कस्तो लाग्दैछ?
एकदम राम्रो, दामी, बवाल के।
विक्रम बराल हाम्रो फेभरेट, नेपाल आइडलको फेभरेट कन्टेस्टेन्ट हो। हामीले जिताउनुपर्छ विक्रम बराल दाईलाई। पहिला पनि राम्रो गाउनुहुन्थ्यो, अहिले त झन् राम्रो गाउन थाल्नुभयो। नेपाल आइडलको प्रस्तुतिहरू पनि निकै राम्रो छ, त्यसैले हामीले विक्रम दाईलाई जिताउनुपर्छ। हामी जेएमसीबाट हामी सबैजना उठेर जिताउनुपर्छ भन्ने।
भोट कतिको गरिरहेको भोट?
भोट सधैँ गरिरह, लगभग एकचोटि उहाँ घुम्न जाँदाखेरि एक दिन छोडेको थिएँ, नत्र सबै दिन गरेको विक्रम दाईलाई।
तपाईँहरू आफै पनि गीत गाउनुहुन्छ?
त्यस्तो राम्रो त विक्रम दाई जस्तो राम्रो त गाइन्न, त्यही पनि हल्का फुल्का।
ल अलिकति अलिकति गाइदिउँ न सबैजना मिलेर। ल को हुन्छ भोकलिस्ट?
ल ल पूजन दाई।
टुङ्नाको धुनमा डाँडा पारी जुनमा बनचरी उड्यो बनै छोडेर, हो बनै छोडेर। त्यति काम भयो।
विक्रम बराललाई जिताउनको लागि तपाईँहरू के भन्नुहुन्छ यहाँनिर?
हामी के भन्छौँ भन्दाखेरि सबैजना मिलेर उहाँलाई भोट गरौँ होइन। उहाँ पोखराको होइन, सबभन्दा पहिला त होइन, सबजना पोखरीहरू मिलेर भोट गरौँ। साथै अब अरू अरू ठाउँमा बस्नुभएको सबैजना नेपालीहरू मिलेर भोट दिउँ होइन। उहाँको स्वर राम्रो छ, उहाँ जस्तो राम्रो मान्छे एउटा होइन, त्यो सबै मिलेर जिताउने कोसिस गरौँ हामी।
पोखराको सान विक्रम बराललाई भोट गर्न जाम भन्ने एउटा अभियानमा पनि छौँ हामी होइन। सबैजनाले पोखरा मात्रै नभइकन नेपालको सम्पूर्णको सान हुनुहुन्छ विक्रम।
नमस्कार।
तपाईँलाई नेपाल आइडलमा सबैभन्दा बढी को मनपर्छ?
विक्रम बराल।
किन मनपर्छ?
राम्रो स्वर छ।
अहिले भर्खर प्रस्तुति हेरेको भएर त होइन नि?
होइन।
नेपाल आइडलमा विक्रम बराललाई कतिको भोट गर्नुभएको तपाईँले?
धेरै नै गर्छु।
धेरै गर्नुभएको, गफ दिनुभएको त होइन नि?
होइन।
ल फर्मेट भन्नुहोस्,
फर्मेट के भनौँ अब?
विक्रम बराललाई कसरी भोट गर्नुभयो भन्नुहोस् न।
कसरी भोट गर्नु मिल्छ अब 03मा गएर 31009मा।
लाग्दैछ मलाई उहाँले चाहिँ भोट गर्नुभएको छ भनेर साँच्चै है।
हजुर।
तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो? के राम्रो लाग्यो?
अब साङ्गीतिक उसको
विक्रम बरालले पालेको त्यो दारी त राम्रो लाग्यो होइन नि?
उसको कला।
उहाँको गला र कलालाई मन पर्यो। कतिको भोट गर्दै हुनुहुन्छ?
म त अहिलेसम्म त मैले त गरेको छैन, यो उसबाट म बाहिरै थिएँ, मैले त्यति हेर्न पनि पाएको छैन। आज म त्यही भएर यहाँ शान्त रूपमा साइडमा बसेर हेरिराखेको नि छु। त्यो एउटा महसुस मैले के गरेँ भने विक्रम बराल एउटा साङ्गीतिक क्षेत्रमा मात्र नभइकन एउटा शैक्षिक क्षेत्रमा पनि अब्बल विद्यार्थीको रूपमा पनि रहेको कुरा पनि आज हामीलाई अवगतै भयो। त्यो कारणले गर्दा पनि ऊ एउटा क्षेत्रमा मात्र नभइकन दुई दुईवटा क्षेत्रहरूमा पनि अब्बल छ भन्ने कुरा प्रष्ट छ।
यस मन पर्यो तपाईँलाई? अब भोट गर्नुहुन्छ होइन? हेलो नमस्कार,
नमस्ते।
कस्तो लाग्यो विक्रम बरालको प्रस्तुति?
राम्रो छ।
नेपाल आइडलमा सबैभन्दा बढी को मनपर्छ?
मतलब
नेपाल आइडलमा सबैभन्दा धेरै तपाईँलाई को मनपर्छ?
विक्रम बराल नै मनपर्छ नि, अभियसली पोखराको भएपछि।
किन मनपर्छ विक्रम बराल चाहिँ?
आवाज राम्रो छ, त्यही भएर।
भोट कतिको गर्नुभएको छ?
अहिलेसम्म गरेको छैन, अब चाहिँ गर्छु।
अहिलेसम्म चाहिँ मन परेको थिएन तपाईँलाई,
नै मन परेको थियो तर खासै लाइभ नभेटेको भएर पनि होला त्यति। त्यही पनि मलाई यो नेपाल आइडलमा त्यति इन्ट्रेस्ट नभएको भएर उसको चाहिँ पर्फर्मेन्स चाहिँ हेर्थेँ, भोट चाहिँ गरेको थिएन, अब चाहिँ गर्छु।
अब गर्नुहुन्छ?
औ होइन।
ढाँट्नु भएको त होइन? हुन्छ, thank you so much. तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
अब भोट गर्नुहुन्छ?
हजुर।
तपाईँले पनि भोट गर्नु भएको छैन?
नै।
अब भोट गर्नुहुन्छ भनेपछि विक्रम बरालको कुन चाहिँ पार्ट तपाईँलाई एकदमै धेरै मनपर्छ? कस्तो खालको गीत गाउँदाखेरि राम्रो लाग्छ तपाईँलाई?
कल्चरल बढी मन पर्यो आजकै प्रस्तुति हेर्दाखेरि चाहिँ।
तपाईँ के भन्नुहुन्छ यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
भोट गर्नुहोस् विक्रम बराललाई, जिताउनुहोस्, यहीँ जनप्रियको विद्यार्थी हुनुहुन्छ उहाँ, उहाँले जित्नुहोस् त्यही चाहन्छु।
हेलो नमस्कार, कस्तो लाग्यो विक्रम बरालको यो?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। विक्रम बराललाई भोट गरिरहनु भएको छ?
हजुर।
हामी विक्रम बराल जिताउ अभियानमा छौँ होइन। तपाईँ के भन्नुहुन्छ सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई?
विक्रम बराललाई धेरै भोट गर्नुहोस्, जिताउनुहोस् उहाँलाई।
तपाईँ के भन्नुहुन्छ?
विक्रम बराललाई धेरै भोट गरिदिनुहोस्, त्यही हो पोखराको।
एकचोटि भन्नुहोस् न, विक्रम बराल is rock भनेर भन्नुहोस् न।
विक्रम बराल is
साँच्चै रक हुनुहुन्छ नि होइन? Thank you so much है। तपाईँहरूलाई कस्तो लाग्यो विक्रम बरालको यो प्रस्तुतिहरू?
एकदम राम्रो र रमाइलो लाग्यो।
भोट कतिको गर्नुभएको तपाईँहरूले?
मैले त अहिलेसम्म त गरेको छैन, अब चाहिँ अवश्य गर्नेछु।
अब गर्नुहुन्छ, तपाईँको बाचा हो यो।
हो,
यो प्रोग्राम हेरिसकेपछि मात्रै भन्नुभएको कि नेपाल आइडल हेरिसकेपछि अब भोट गर्छु भनेर सोच्नु भएको?
यो प्रोग्राम हेरिसकेपछि बल्ल चाहिँ विक्रम बरालको प्रस्तुति देखेर चाहिँ भोट चाहिँ गर्नु मन लाग्यो।
Thank you so much.
तपाईँलाई के लाग्छ, नेपाल आइडल बिक्रम बरालले जित्छ जस्तो लाग्छ?
बिक्रम बरालकै हो यो नेपाल आइडल।
किन त्यसो लाग्छ? तपाईँले भोट त गर्नु भएको छैन?
भोट त रेगुलर, सबै एकदम।
रेगुलर गर्नु भएको? कतिवटा भोट गयो अहिलेसम्म?
अहिलेसम्म हेरीभरिमा सबै एपिसोडमा गरिरहेको छु।
तपाईँलाई विक्रमको सबैभन्दा राम्रो त्यो गायकी कुन चाहिँ मनपर्छ?
सरी, के भन्नु?
गायकी मध्ये तपाईँलाई सबसे राम्रो कुन चाहिँ मनपर्छ? कुन चाहिँ गायकी मनपर्छ? धेरै खालको गीतहरू गाउनुहुन्छ उहाँले।
अस्ति सालै चाहिँ गाएको एकदम राम्रो लाग्यो।
Thank you so much.
Thank you.
तपाईँलाई कतिको मनपर्छ बिक्रम बराल?
राम्रो लाग्छ मलाई नि।
बिक्रम बराल जिताउँ अभियानमा छौँ होइन हामी। तपाईँ के भन्नुहुन्छ सम्पूर्ण कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई?
सबैले भोट गरिदिनु।
तपाईँले भोट गर्नुभएको?
मैले एकचोटि मात्र गरेको छु।
एकचोटि मात्रै गर्नुभयो, अब गर्नुहुन्छ कि हुन्न?
हजुर गर्छु।
सम्पूर्णलाई हामी भोट गर्नको लागि अपिल पनि गर्दैछौँ। सम्पूर्णले भोट गर्ने पनि बाचा गर्दै हुनुहुन्छ बिक्रम बरालको प्रस्तुति देखिसकेपछि। हुन्छ, हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। तपाईँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छु र मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो सन्तोषी मनलाई पनि म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।